रिपोर्टिङ गरिरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, रामबहादुर सुनार।
रामबहादुर सुनार। के गर्नुहुन्छ हजुर?
म खेती किसानी गर्छु।
हजुर, के छ अहिलेको जुन घटना तपाईँले हेर्नुभयो, जसरी जुन निर्दयी टिचरले यसरी उफ्री उफ्री कुट्नुभयो, आफ्नो स्टुडेन्टलाई कुटेर मृत्यु भइसकेको अवस्था छ जुन माधव कलोनीको, हैन?
यो त
के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर त्यस्तो नहुनु पर्ने, त्यसलाई अब त्यस्तो नहुनु पर्ने, त्यो मृत्यु भइसक्यो भने त्यसलाई न्याय मिल्नै पर्ने।
हजुर, चाहनुहुन्छ तपाईँ?
मेरो नाम सन्तोष देवी विक हो।
हजुर
अनि हत्यारालाई कारबाही हुनै पर्यो।
हजुर
हामीलाई पनि दुःख लागिरहेको छ, हाम्रो पनि बच्चा हो। धेरै धेरै न धेरै दुःख लागेको छ। हेर्नु, उसलाई कारबाही हुनै पर्छ।
हजुर,
हाम्रो बच्चा हाम्रो आँखाले देखेको बच्चा हो, भोलिको हाम्रो बच्चालाई पनि यस्तो नहोस्। त्यो बच्चा उसको आमा बाबु तडफिएका छन्, हामी पनि तडफिएका छौँ, आमा बाबु पनि तडफिरहेका छन्। हेर्नुहोस्, उहाँ जान्छौँ हामी रोएर आउँछौँ। धेरै न धेरै उसलाई कारबाही हुनैपर्छ, हत्याराको कारबाही हुनैपर्छ सर,
हत्यारालाई अवश्य पनि कारबाही हुनुपर्छ।
हुनैपर्छ।
कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ?
अब कस्तो खालको हो सर, अब हाम्रो आँखाले देखिएन है। अब हाम्रो बच्चाले अब भन्दैछ, अब ऊ पनि मेरो छोरा हो, देउरको छोरा हो। हेर्नुहोस्, उसलाई पनि कुटाइ भयो, अब उसको त मृत्यु नै भएको, उसको कुटाइ भयो। अब यस्तो अब पढ्ने बच्चालाई यस्तो नहोस्, उसलाई कारबाही होस् सर, अवश्य होस् उसलाई कारबाही।
अवश्य पनि। र तपाईँको पनि त छोरालाई यसरी कुटिएको रहेछ नि त, हैन?
मेरो जेठा देवरको छोरा हो।
मुभ लगाउन्जेलसम्म कुटिएको रहेछ।
हजुर, कुटिएको मेरो सासूले। अनि उसलाई।
दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै जुन निर्दयी टिचरले आफ्नै स्टुडेन्टलाई कुटेर मारिएको अवस्थामा यो कञ्चनपुरको घटनालाई लिएर बारम्बार तपाईँहरूलाई मैले निरन्तर रिपोर्टिङ गरिरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, रामबहादुर सुनार।
रामबहादुर सुनार। के गर्नुहुन्छ हजुर?
म खेती किसानी गर्छु।
हजुर, के छ अहिलेको जुन घटना तपाईँले हेर्नुभयो, जसरी जुन निर्दयी टिचरले यसरी उफ्री उफ्री कुट्नुभयो, आफ्नो स्टुडेन्टलाई कुटेर मृत्यु भइसकेको अवस्था छ जुन माधव कलोनीको, हैन?
यो त
के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर त्यस्तो नहुनु पर्ने, त्यसलाई अब त्यस्तो नहुनु पर्ने, त्यो मृत्यु भइसक्यो भने त्यसलाई न्याय मिल्नै पर्ने।
हजुर, जे होस् हत्यारालाई कडाभन्दा कडा सजाय हुनु पर्यो र जुन मृत्यु भएका छन् माधव कलोनी, उहाँको आत्माका शान्तिका लागि कडाभन्दा कडा जुन अपराधीलाई सजाय दिनुपर्छ भन्ने तपाईँको मान्यता।
हजुर, कारबाही हुनुपर्ने। हजुर, शान्तिको लागि कडा दिनुपर्ने। हजुर, त्यही हो।
यहाँ आमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो नाम सन्तोष देवी विक हो।
हजुर
अनि हत्यारालाई कारबाही हुनै पर्यो।
हजुर
हामीलाई पनि दुःख लागिरहेको छ, हाम्रो पनि बच्चा हो। धेरै धेरै न धेरै दुःख लागेको छ। हेर्नु, उसलाई कारबाही हुनैपर्छ।
हजुर,
हाम्रो बच्चा हाम्रो आँखाले देखेको बच्चा हो, भोलिको हाम्रो बच्चालाई पनि यस्तो नहोस्। त्यो बच्चा उसको आमा बाबु तडफिएका छन्, हामी पनि तडफिएका छौँ, आमा बाबु पनि तडफिरहेका छन्। हेर्नुहोस्, उहाँ जान्छौँ हामी रोएर आउँछौँ। धेरै न धेरै उसलाई कारबाही हुनैपर्छ, हत्याराको कारबाही हुनैपर्छ सर,
हत्यारालाई अवश्य पनि कारबाही हुनुपर्छ।
हुनैपर्छ।
कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ?
अब कस्तो खालको हो सर, अब हाम्रो आँखाले देखिएन है। अब हाम्रो बच्चाले अब भन्दैछ, अब ऊ पनि मेरो छोरा हो, देउरको छोरा हो। हेर्नुहोस्, उसलाई पनि कुटाइ भयो, अब उसको त मृत्यु नै भएको, उसको कुटाइ भयो। अब यस्तो अब पढ्ने बच्चालाई यस्तो नहोस्, उसलाई कारबाही होस् सर, अवश्य होस् उसलाई कारबाही।
अवश्य पनि। र तपाईँको पनि त छोरालाई यसरी कुटिएको रहेछ नि त, हैन?
मेरो जेठा देवरको छोरा हो।
मुभ लगाउन्जेलसम्म कुटिएको रहेछ
हजुर, कुटिएको मेरो सासूले। अनि उसलाई दबाई लगाउँदै राख्नुभयो। उहाँ सुर्खेत जानुभएको छ, अहिले आउनुभएको छैन। उहाँलाई अब आएपछि अब उहाँले अब जे भन्नुहुन्छ उसो उहाँले भन्नुहुन्छ अब सासूले।
र अपराधीलाई कस्तो खालको सजाय हुनुपर्छ भन्न चाहनुहुन्छ?
अब अपराधीलाई कस्तो खालको सजाय हुनुपर्छ भने अब के भनौँ सर, हामी अब हामीले चिन्या मान्छेन, उसलाई अब कारबाही हुनैपर्छ जसरी भए पनि,
जस कानुनी रूपमा कडाभन्दा कडा सजाय हुनु पर्यो।
कडाभन्दा कडा हुनैपर्छ।
दर्शकबिन, यहाँ सबैजनाको राय हामीले जस्ता आएको तस्तै राखेका छौँ। दर्शकबिन, माधव कलोनीको नजिकै घर छ उहाँको, उहाँहरूसँगको कुराकानी पनि म जोड्न चाहन्छु। के छ तपाईँले जुन घटना बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु, कारबाही गर्नुपर्छ अपराधीलाई। यसरी कारबाही त गर्नै पर्छ अपराधीलाई। जो यसरी बच्चालाई कुटेर जो कुटिएको थियो मेरो भदै हो, दाइको छोरो। त्यसैले अपराधीलाई कारबाही त गर्नैपर्छ, चाहे सर हो जो हो, जसले मारेको हो उसलाई कारबाही गर्नैपर्छ।
एउटा कुटे पनि सामान्य तरिकाले नर्मल एउटा सम्झाइ बुझाइ गर्ने ठाउँमा उफ्री उफ्री कुट्नु त भएन नि त, होइन?
भएन, उफ्री उफ्री कुट्नु भएन, सम्झाउनु पर्छ।
साथसाथ हजुर
टिचर भएपछि सम्झाउनु पर्छ, बुझाउनु पर्छ, तर कुटेर हुँदैन भन्न चाहन्छु।
जो सजाय कडा हुनुपर्छ।
सजाय कडाइ हुनुपर्छ।
दर्शक पनि एकजना दिदी हुनुहुन्छ, उहाँको राय पनि हामी जस्ताको तस्तै राख्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम मायादेवी सुनार।
के छ यो घटना तपाईँले बुझ्नु भएको छ होइन, सुन्नु भएको छ, के भन्छन् त गाउँलेहरू, अन्य गाउँलेहरू के भन्छन्?
हजुर, अब गाउँलेहरू त के भन्लान् कि यिनी कुट्नेहरू दोषी छैनन्, त्यो बच्चालाई दोष दिएछन्। अब गाउँलेहरूले त अब के भन्नु, मलाई त भन्नु पनि आउन, तर बच्चाहरूको गल्ती छैन। अरू बच्चाहरूलाई
बच्चा चाहे जेसुकै भए तापनि तर कुटेर मार्ने त अपराधी हो नि त, होइन?
मार्ने त अपराधी हुन्, न्याय पाउनै पर्छ। अब के भनौँ।
त्यही न्याय पाउनुपर्छ तपाईँको मान्यता।
हजुर,
जे होस्, माधव कलोनी त्यस्तो खालको व्यक्ति थिए कि थिएनन्, के थियो?
थिएनन्, बच्चा राम्रै थियो, व्यक्ति त राम्रै थियो, सोझो साझो थियो।
हजुर
अब सरहरूले कसरी कुटपिट गर्नुभयो, अरू बिचरा घरमा पनि धेरै दुखी छन्, आमा पनि दुखी छन्, अरू बुवालाई पनि हिजो सर्पले टोकेर कहाँ अस्पतालमा भर्ना छन् अरे। बिचराको न्याय दिलाउनेवाला कोही भेटिएनन्, कोही भेटिएनन् भनौँ।
हजुर
अब कानुनै रहन्छ उहाँको लागि, उहाँको अहिलेसम्म कानुनी देखिएको छैन।
हजुर,
बिचरा अहिले 6-7 दिन भएको हस्पिटलमै, लास हस्पिटलमै छ। अब उहाँको कानुन नै नभएर होला हस्पिटलमा अहिलेसम्म दिए छैन, हस्पिटलमै छ,
अहिलेसम्म सब भएको। हजुर, सब अहिले चाहिँ जस मृतकका आफन्त जुन आमा बाबाहरूले सब बुझ्नु भएको छैन।
बुझ्नु भएको छैन।
हजुर
तर अब के गर्ने, यो नेपालमा कानुनी नभएको हुनाले होला, कानुन भइदिएको भए अहिलेसम्म सब भइहाल्ने थियो। तर बिचरा धेरै दुखी रहेछन्, गरिब मान्छेको कोही हुँदो रहेछ के न कानुन। पैसा भएको मान्छेसित सबै चिज हुने रहेछन्, तर पैसा नभएकोसित केही रहन्छ कि केही रहन्छ। यो नेपालमा त कानुनी रहन्छ।
हजुर, अवश्य पनि तपाईँहरूलाई लाग्नु स्वाभाविक हो र यो देशमा पैसावालाहरूको यो राजलाई छिटोभन्दा छिटो चाहिँ हामी सबैजना मिलेर अन्त्य गर्नुपर्छ र यस्तो अपराधीलाई छिटोभन्दा छिटो सजाय दिनुपर्छ।
हजुर, सजाय दिनै पर्छ।
हजुर, धन्यवाद।
हजुर।
दर्शकबिन, निरन्तर रिपोर्टिङको क्रममा छु र म माधव कलोनीको घरमा जानेछु। उहाँको आफ्नै आमासँगको कुराकानी पनि म जोड्नेछु, साथसाथै त्यही निर्दयी टिचरको घरमा पनि जानेछु। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स कार्यक्रम जनगुनासो। यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। आज पूर्ण उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा नै छ, कञ्चनपुरमा जसरी 14 वर्षीय माधव कलोनीको टिचरले कुटेर हत्या गरिएको विषयलाई लिएर तपाईँ समक्ष बारम्बार मैले रिपोर्टिङ पेश गरिरहेको छु। सबैजनाको गुनासो हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्यौँ। यहाँ सबैजनाले सक्दो अवश्य पनि यस भिडियोलाई सेयर गर्नका लागि म अनुरोध गर्न चाहन्छु, किनकि यदि हामीले यो सबै सम्पूर्ण दर्शक समक्ष नपुर्याएसम्म विभिन्न ठाउँमा फेरि पूर्ण यस्तै घटना घट्नेछन्। त्यसै कारणले गर्दा यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि सक्दो यस भिडियोलाई सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, जुन कञ्चनपुरका कार्यवाहक केही समयका एसपी साहबले 4 दिनपछि पोस्टमार्टम रिपोर्ट आउँछ भन्नुभएको रहेछ। साथसाथै माधव कलोनीलाई इन्डियामा उपचार गर्दा गर्दै उहाँको मृत्यु भएको थियो। सोही कारणले गर्दा यसको पोस्टमार्टम रिपोर्ट पनि इन्डियामै हुने भएका कारणले गर्दा केही समय लागेको थियो। साथसाथै एसपी साहबले भन्नुभएको रहेछ आफन्तलाई कि म 4 दिनभित्रमा यो सब जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्न चाहन्छु। तर यो विषयलाई लिएर जब एसपी साहबले समयमा पोस्टमार्टम रिपोर्ट र शव नपुर्याइसकेपछि आफन्तहरूका गुनासो लिएर हामी कञ्चनपुरको जिल्ला प्रहरी कार्यालयमा गयौँ। जिल्ला प्रहरी कार्यालयको मुद्दाफाटमा के के भएको छ तपाईँ आफै स्पष्ट यो भिडियोमा हेर्न सक्नुहुन्छ। को गुनासो हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्यौँ। यहाँ सबैजनाले सक्दो अवश्य पनि यस भिडियोलाई सेयर गर्नका लागि म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यहाँ आफैमा विवाद भइरहेको छ। यो भिडियो हेरिसकेपछि यहाँहरू अवश्य पनि बुझ्नुहुनेछ र यसको सत्य तथ्य छिटै नै बाहिर आउने बाचाको साथमा आजको यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।